दर्शक महानुभाव नमस्कार। यति बेला निर्वाचन आयोगको एउटा महत्त्वपूर्ण सूचना जारी भएको छ, जसमा मतदाता नामावलीमा नाम दर्ता गराउने सम्बन्धी प्रेस विज्ञप्ति जारी भएको छ र उक्त प्रेस विज्ञप्तिमा भनिएको छ, सम्वत 2079 सालमा सम्पन्न भएको विभिन्न तहका निर्वाचन पश्चात विभिन्न कारणले केही पदहरू रिक्त हुन गएका छन्। रिक्त भएका पदमा निकट भविष्यमा उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति घोषणा हुने तयारी भइरहेको हुँदा मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 को खण्ड 2 मा निर्वाचनको घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन भन्ने व्यवस्था भए बमोजिम निर्वाचनको मिति घोषणा भए पश्चात मतदाता नामावली दर्ता कार्य रोकिने भएकाले मतदाता नामावलीमा नाम दर्ता गर्न छुटेका व्यक्तिहरूले मतदाता नामावलीमा नाम दर्ता गराउन निर्वाचन आयोग नेपाल सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछ भन्दै निर्वाचन आयोगले एउटा महत्त्वपूर्ण सूचना जारी गरेको छ। हवस् त दर्शक महानुभाव, कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र हजुरहरूको नाम मतदाता नामावलीमा नाम दर्ता भएको छ कि छैन त्यो कुरा पनि उल्लेख गर्नुहोला। यस्तै यस्तै नयाँ तथा ताजा गतिविधि लिएर हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।